विद्यार्थी शक्तिले चाहँदाखेरि के हुँदैन रहेछ भन्ने कुरा यसपालिको जेनजी आन्दोलनले प्रमाणित गरेको छ। केही नेताहरूको घर त्यो माओवादीले देखाएको थिएन होला, जेनजीको युवाहरू विद्यार्थीले देखाएको थिएन होला।
त्यो त सम्भवै थिएन नि, उनीहरूले कहाँ देख्छन्?
अनि त्यस भएर जसले एमालेको नेताहरूको घर देखेको छ, जसले कङ्ग्रेस नेताहरूको घर देखेको छ, कि जस जस पार्टीको कार्यकर्ताहरू उहाँको असन्तुष्टि कार्यकर्ताहरूको अभिव्यक्तिको रूपमा पनि जस देउवाजीको घर जल्नु, ओलीको घर जलाउनु, केही मान्छेको घर जलाउनु भएको ती मान्छेको यो बेला नेपालको सम्पूर्ण कुना काप्चाको सबै नागरिकहरू यस बेला एकदम हर्षले गदगद रमाएका छन्। भ्रष्टाचारी बोरा बोरा पैसा हालेर देश लुटेर मुलुक र मुलुकवासीलाई रित्तो टाट पल्टाएर, नेपालको उद्योगहरू टाट पल्टाएर बोरा बोरा पैसा हालेर बसेको यो सरकारको व्यक्तिहरू, चाहिँ नेताहरू, ठुला नेताहरू, यिनलाई युवा विद्यार्थीहरूले कुल्चिन सकेका छन्। मोदी नेपाल, भारतीय प्रधानमन्त्री मोदी, नरेन्द्र मोदी नेपाल आउँदाखेरि यी सबै नेपालको ठुला दल, सबै पार्टीको नेताहरू दल नेपालको संसदभित्रै नेपाललाई भारतबाट थिचोमिचो भएको कुन चाहिँ पाटो छ, के केमा नेपाल चाहिँ भारतभन्दा मुनि परेको छ, भारतबाट नेपाल शोषित हुनु परेको कुन कुन विषय छ, आजै प्रस्ताव गर्छु म, आजै म भोलि लगेर म तपाईँ भारत संसदबाट त्यसलाई अनुमोदन गरेर त्यसलाई म फुकुवा गर्छु र नेपाललाई स्वतन्त्र भूमिको रूपमा छोड्छु र नेपालको सीमा कति हो यकिन गरेर भन्नु। अहिले प्रस्ताव गर्नु, कहाँ नेपाल 1950 सोगरी सन्धिमा नेपाल कति ठगिएको छ।
मेची टाइम्स अनलाइन हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावमा म जैन मगर प्रस्तोताको तर्फबाट यहाँहरू सबैलाई नमस्कार गर्न चाहन्छु। नमस्कार। र आज समसामयिक विषयमा हाम्रा स्टुडियोमा हामीले हाम्रा नागरिक अगुवा विशण थापा मगरज्यूलाई हामीले निम्ताएका छौँ। उहाँलाई म यस स्टुडियोमा स्वागत गर्न चाहन्छु। विशण थापा मगरज्यू, यहाँलाई यस स्टुडियोमा स्वागत छ।
हवस्, धन्यवाद, मेरो पनि नमस्कार।
आज विशेष गरी तपाईँ हामी यस जेनजी आन्दोलन पश्चातको जुन अहिले समय समसामयिक विषयको घटनामा हामी केन्द्रित रहेका केही विषयवस्तुहरू आज उजागर गर्न चाहिरहेको छौँ, जस कारणले गर्दाखेरि जनताहरूले केही कुरो नबुझिरहेको कुराहरू छन्, त्यस विषयमा पनि हामीले उजागर गर्न आवश्यक रहँदै गर्दाखेरि वास्तवमा यहाँले एउटा नागरिक अगुवाई भइरहनु हुँदाखेरि यहाँले यो जेनजी आन्दोलनलाई कसरी हेरिराख्नु भएको छ, यहाँको आफ्नो भित्री विचारले चाहिँ यसलाई कसरी देखिराख्नु भएको छ?
यो जेनजी आन्दोलन चाहिँ अत्यन्तै सान्दर्भिक ढङ्गले हुन पुगेको छ। यो अकल्पनीय ढङ्गले, कल्पना नभएको कुरा अगाडि आउन सकेको छ। यो पनि सरकारमा बस्ने, सरकारको नेतृत्व गरेर बस्ने गरिमामय पदमा आसीन प्रधानमन्त्री यस्तो व्यक्तिमा को पदमा बस्ने केपी शर्मा ओलीको अकर्मण्यताको कारणले, उहाँको निर्णयको बन्दी भएको कारणले, मुलुकलाई सही दिशा निर्देश गर्न नसकेको कारणले आज युवा विद्यार्थीहरूको उथल पुथल त्यो एउटा सोच आकस्मिक ढङ्गले उठेर आएको कारणले गर्दा अनि यो आन्दोलनले एकदम चरम रूप लिन पुग्यो र यो नसोचेको कोरा कल्पनामा नभएको यो अत्यन्तै गहिरो हुन पुग्यो। त्यस कारणले गर्दाखेरि पनि यो नसोचेको आन्दोलनले आज यति बिघ्न फड्को माऱ्यो कि मान्छे कसरी यो आन्दोलनको यो यति बिघ्न यसले एउटा महाबिन्दुमा परिणत हुन्छ भन्ने कुरा कोरा कल्पना कसैको पनि त्यो सोच मनोमस्तिष्कमा थिएन। यो युवा विद्यार्थी शक्तिले चाहँदाखेरि के हुँदैन रहेछ भन्ने कुरा यसपालिको जेनजी आन्दोलनले प्रमाणित गरेको छ। हुन त विश्वकै आन्दोलनमा, विश्वकै हरेक आमूल परिवर्तनको आन्दोलनमा युवा विद्यार्थीको ठुलो योगदान रहँदै आएको छ।
हजुर।
त्यो हामी इतिहासमा देख्दै आएका छौँ, पढ्दै आएका पनि छौँ। र नेपालको नयाँ यो यति धेरै बित्न आन्दोलन भइरह्यो।
हजुर, हजुर।
तपाईँको 36 सालको निर्दल बहुदलदेखिको आन्दोलन, 46 सालको जनआन्दोलन, अनि तपाईँको भन्नुहुन्छ फेरि यो 52-53को जनयुद्धमा नेकपा माओवादी उठाएको जनआन्दोलनदेखिको 62-63को जनआन्दोलनसम्म आइपुग्दाखेरि पनि यत्रो जनउभार आइपुगेकै थिएन।
यो सम्भवतः यो जेनजीको जुन आन्दोलनलाई होइन यहाँले निहाल्दै गर्दाखेरि चाहिँ विशेष गरी त्यो आन्दोलनको त्यो जुन एउटा भिडलाई तपाईँले चाहिँ नि एकदमै भयङ्कर होइन सम्झिरहनु भएको हो कि त्यसले ल्याएको आन्दोलनको जुन अहिलेको पछिल्लो चरणको जुन विषयवस्तुहरू अगाडि ल्याइरहेको छ त्यो कुरालाई तपाईँले भयङ्कर मानिराख्नु भएको छ?
तर यो दुइटै कुरो छ। यो जेनजी आन्दोलनबाट यो नसोचेको जनमासको उपस्थिति, त्यसले नसोचेको कार्यहरूमा अगाडि आउन सक्यो। जेनजी आन्दोलनमा त कोरोना कल्पना नभएको, सरकारै परिवर्तन हुने, नयाँ सरकार बन्ने यत्रो विशाल आमूल परिवर्तनको फड्को मार्न सक्यो यो युवा विद्यार्थीको शक्तिले गर्दाखेरि। अनि युवा आन्दोलन त आकस्मिक ढङ्गले अत्यन्तै अत्यन्तै ठुलो उपलब्धिपूर्वक ढङ्गले यो आन्दोलन सफलता प्राप्त गरेको छ। एउटा पाटो। अर्को जनउभार पनि यति यति मान्छेले मूल्याङ्कन गर्नै नसकिने, सरकार नै हताश भएर राजीनामा दिँदै भाग्ने मन्त्री त्यत्रो गोलाभरि चलाउनु पर्यो, चलाएर पनि
आज तपाईँको कुरालाई एकैछिन रोक्दैमा आज विशेष गरी यो जुन पछिल्लो चरणमा आइरहेको छ जेनजी आन्दोलन, त्यो हिजोको दिनमा जसरी चाहिँ नि एउटा भिडहरू त्यसरी जनमानसका भिडहरू अगाडि आइरहेको थियो, त्यो समयमा त्यति बेलाको क्षणको लागि चाहिँ त्यो आन्दोलन क्रान्ति सफल भयो भन्ने कुराहरू बुझिन्छ। तर त्यसको ठिक पछिल्लो चरणमा आउँदाखेरि चाहिँ जेनजी आन्दोलन चाहिँ तुइएको भन्ने कुराहरू सुनिराखिएको छ। तपाईँले यसलाई चाहिँ फेरि अर्कै तरिकाको सकारात्मक कुराले अगाडि बढाइराख्नु भएको छ, यसलाई अलिकति प्रश्न बनाइदिनु होला।
अनि जेनजी आन्दोलनले तपाईँको तुएकै छैन। यो आन्दोलनले अझै धेरै फड्को मारिरहेको छ। अहिले तपाईँको नेपालको जुन नेपाल लुट तन्त्रको रूपमा परिणत गर्ने जुन विगत वर्षको जुन विगत पार्टीहरू थियो, अहिले पनि छन् ती पार्टीहरू, नामको त छन्, र अब सत्तासीन भएर चाहिँ यस्तो मुलुकको लापरवाह गरेर जनता र मुलुक र मुलुकवासीको हित विपरीत हत कार्यक्रम, हत सम्पूर्ण कार्यक्रम महँगीको चरम सीमा त्यस्तै नआएको थियो, घुसखोरी तन्त्रको सीमा त्यस्तै नआएको थियो, अनियमितताको सीमा नआएको थियो, भ्रष्टाचारको सीमा नआएको थियो, तपाईँको सामाजिक सुरक्षाको सीमा कुल्चेर अगाडि बढिरहेको थियो। यो सम्पूर्ण तपाईँको जनतन्त्र जन आकाङ्क्षालाई चाहिँ कुल्चिरहेको अवस्थालाई यो सानो माध्यमबाट उठेको यो जेनजी आन्दोलनले सफलता प्राप्त गरेको छ। अहिले पनि यो असफल हुने सम्भावना छैन, किनभने यो आन्दोलन क्षणिक स्थगित भएको छ। यो निरन्तर ढङ्गले यस आन्दोलन जारी छ। यो आन्दोलन यो भ्रष्टाचारीहरूलाई सबलाई जेल नखाँदैसम्म यो आन्दोलन रोकिनेवाला छैन। जसमा युवाहरूले रोक्नुहुने छैन, जेनजीको नेतृत्व गर्ने साथीहरूले रोक्नुहुने छैन, उहाँहरू पछाडि हट्नुहुने छैन, कसैको दबाबमा उहाँहरू लकपकिनु हुने छैन। उहाँ दर्बी आफ्नो निर्णय गरेर उहाँहरू देशलाई एउटा निकास दिनको निम्ति लम्किनु भएको छ युवाहरू। त्यसको लागि म त्यसको लागि पनि यहाँहरूलाई हार्दिक धन्यवाद पनि चढाउँछु म हाम्रो जेनजी नेतृत्व पङ्क्तिलाई। र उहाँहरू अत्यन्तै सचेत रहनुपर्ने रहँदै यी भ्रष्टाचारीहरूको ती ब्याङ्किङ खाताहरू बन्द गर्दै यिनलाई सबै कानुनी कारवाहीको दायरामा ल्याएर कुनैले पनि छुट नपाउने हिसाबले त्यो यिनको यहाँहरूको आन्दोलनलाई स्थगित रहे तापनि त्यो दबाबमूलक आन्दोलन चाहिँ रहिरहनु, जारी रहनुपर्छ, गरिरहनु हुनेछ भन्ने मलाई लागेको छ।
जेनजीको आन्दोलन पश्चात यहाँ अहिले धेरै कुराहरू र टिका टिप्पणीहरू भइरहेको छ। विशेष गरी टिका टिप्पणीमा प्रथम चरणको कुरोहरू हामीले के देख्न सक्छौँ भने विशेष सर, यहाँ तपाईँको चाहिँ नि घुसपेट भएको विभिन्न त्यही पहिलाका पार्टीहरूकै झोलेहरूले चाहिँ नि यसलाई घुटपेट गरेर देशलाई बढीभन्दा बढी घाटामा पुर्याएको र देशलाई देशभरि आगो लाउने र देशै नभएको अवस्था जस्तो बनाउने र अन्य बाहिरी विदेशी सरकारहरूले विदेशीहरूले चाहिँ यसलाई चाहिँ अहिले पछिल्लो चरणमा आक्रमण गरिरहेको अवस्था छ। यो भइरहँदाखेरि तपाईँले देख्दै गरेको जेनजी आन्दोलन चाहिँ हामीले चाहिँ र विभिन्न टिका टिप्पणी भइरहेको युट्युब समाचार अन्तर्गत विभिन्न समाचार अन्तर्गत चाहिँ यो चाहिँ तुइएको भन्ने अवस्थाहरू भइरहँदाखेरि यहाँले सकारात्मक पक्षमा ठिक भइरहेको छ भनेर गइराख्नु भएको छ। तर यसमा पहिलो कुरो घुटपेट जुन भइरहेको छ त्यो घुसपेट, तपाईँको त्यो घुसपेट भइरहेको कुराहरूलाई तपाईँले उजागर गरिराख्नु भएको छैन, त्यसलाई कसरी लिनुहुन्छ?
यो जेनजी आन्दोलन तपाईँको विशाल जनमासको बिचमा अब को को कुन पार्टीबाट आयो भनेको त त्यहाँ हेक्का त रहने कुरा रहेन।
सरकारले चाह्यो भने त ती हेकाहरू सबै लिन सक्छन् नि, को कहाँबाट आए, कसरी देश जलायो, सिंहदरबार कसरी जलायो, कसैको एउटा व्यक्तिको भवन किन जलायो, कसैको एउटा चाहिँ व्यापार गरी खाने व्यवसायको भवन किन जलायो, त्यो त जेनजीहरूले गरेको त होइन होइन भन्ने समाचार पनि सुनिराखिएको छ।
यो निश्चित रूपमा तपाईँले एउटा कोणबाट राम्रो भन्नुभयो। यो जेनजीको लक्ष्यमा नपरेको कुराहरूको त्यो आन्दोलनले चाहिँ एउटा अगुवाई गरेको छ, ती घुसपैठको कारणले नै हो। अब नेकपा एमालेको केही नेताको घर त्यो माओवादीले देखाएको थिएन होला, जेनजीको युवाहरू विद्यार्थीले देखाएको थिएनन् होला।
त्यो त सम्भवै थिएन नि, उनीहरूले कहाँ देख्छन्।
अनि त्यस भएर जसले एमालेको नेताहरूको घर देखेको छ, जसले कङ्ग्रेस नेताहरूको घर देखेको छ, कि जस जस पार्टीको कार्यकर्ताहरू उहाँहरूको असन्तुष्टि कार्यकर्ताहरूको अभिव्यक्तिको रूपमा पनि जस देउवाजीको घर जल्नु, ओलीको घर जलाउनु, केही मान्छेको घर जलाउनु भएको, ती मान्छेको यो बेला धमिलो पानीमा माछा मार्ने काम भएको छ। यो कुरा यो भोलि छानबिनमा आउने नै निश्चितै छ। र जस्तै अब थुप्रै थुप्रै यहाँ धेरै धेरै पार्टीको कार्यकर्ता घुसेको छ। यो बृहत जनमासको बिचमा अब त्यो जेनजीको युवाहरू उहाँहरू आफ्नै तर्फबाट उहाँहरू सकारात्मक आन्दोलनको दिशा लिइरहनु भएको थियो र अगाडि बढिरहनु भएको थियो त्यो आफ्नै दिशामा। त्यही त उहाँहरूको दिशालाई नै पक्रेर उहाँहरू चाहिँ आफ्नो दिशा फेरि अर्कोतिर के घुसपैठको दिशा आफ्नै दिशा छ, आगजनी गर्ने, सिंहदरबार आगो लगाउने, यति यो त तपाईँको राज्यको सम्पत्तिमाथिको धावा बोल्नु हो नि त।
हजुर।
त्यो यो समस्त भोलि जुनसुकै सरकार आए पनि यो नेपाली जनताको सम्पत्ति हो, नेपाली जनताको कर रगत र पसिनाले बनेको त्यो सिंहदरबार लगायतको कयौँ त्यस्तो सरकारी भवनहरू जलेको छ।
जलेका छन्।
यो दुःखपूर्ण कुरा हो, दुःख लागेको छ, हामी सबैलाई दुःख मान्नुपर्छ। र यस्तो
आज त्यहाँ धेरै प्रमाणहरू चाहिँ नष्ट भएको छ,
त्यो धेरै प्रमाण नष्ट भएको छ। त्यो कम्प्युटर जलेको छ, कति त्यो अभिलेखहरू थियो, त्यो कम्प्युटर कागजातहरू थियो, त्यो जनतासँग सरोकारको विषयहरू थियो।
कागजातहरू, हजुर, भ्रष्टाचारकै फाइलहरू पनि त्यहाँनिर डढेको होला।
त्यो भ्रष्टाचारको फाइल डढ्नुमा चाहिँ त्यो भ्रष्टाचारीहरू नै उम्किने, त्यहीभित्र पसेर धमिलो पारी माछा मार्ने एउटा सोचको साथ त्यो आगजनी भएको हुनुपर्छ लाग्छ मलाई चाहिँ।
यसलाई यहाँ हजुरको कुरो रोक्दै मैले एउटा प्रश्न गर्न चाहेँ। विशेष गरी त्यहाँनिर एउटा नेपालकै सबै नेपालीहरूलाई चाहिँ नि यो जागिर दिइरहेका, विशेष गरी मिनबहादुर गुरुङको भाटभटेनी होइन, त्यो एउटा गुरुङको बच्चाको भाटभटेनी जलेको देखिन्छ, जसलाई चाहिँ मङ्गोल वर्णको भनेर चाहिँ उनी एउटा के अरे मूलवासी भूमिपुत्रको छोरो र उनी वास्तवमा चाहिँ मङ्गोल वर्णको आँखा चिम्ची नाक थिप्चो भएको व्यक्तिको त्यो भाटभटेनी 12 ठाउँको भाटभटेनीहरू जलेका छन्। र तपाईँको चाहिँ नि त्यो भाटभटेनी जलिरहँदाखेरि ऊ जस्तै नेपालमा अरू धेरै तपाईँको चाहिँ नि के अरे तपाईँको चाहिँ मारवाडीहरूको यहाँनिर त्योभन्दा ठुलो ठुलो कम्पनी उद्योगहरू छन् होइन। त्यस्तै गरिकन तपाईँको चाहिँ अन्य किसिमका उनीहरूको व्यापारिक ठुल्ठुला त्यस्ता भवनहरू छन्, उनीहरूको चाहिँ आफ्नो वर्चस्व चलिरहेको छ। त्यस्तो भवनहरू एउटै पनि जलेनन्, तर यहाँनिर एउटा मिनबहादुर गुरुङको भवन जलेको छ होइन। र उनी यो देशमा के छ, हाम्रो चित्रण अनुसार उनी चाहिँ एउटा मङ्गोल अथवा चाहिँ नि तपाईँको मूलवासीको छोरो भएको कारणले र उसलाई देखि नसकेको कारणले गर्दाखेरि उसलाई बार बार एट्याकिङ भइरहेको छ भन्ने कुराहरूको चाहिँ टिका टिप्पणीहरू पनि आइरहेको देखिन्छ। तर तपाईँको यसै सन्दर्भमा फेरि यहीँनिर बसेर चाहिँ व्यापार गरिरहेका मारवाडीहरूको कसैको पनि त्यो भवन, त्यस्तो ठुल्ठुला भवनहरू, व्यवसायहरू, उद्योगहरू जलेको देखिएन। यसको मतलब यहाँनिर कुरो आयो कि यो चाहिँ विदेशीसँग अर्थात् चाहिँ इन्डियासँग हात भएको कारणले इन्डियाको सँग चाहिँ साँठगाँठ भएका मारवाडीहरूको भवन चाहिँ जलेन होइन, मारवाडीहरूको व्यवसाय चाहिँ जलेन, मारवाडीहरूको उद्योग धन्दा चाहिँ जलेन। तर तपाईँको चाहिँ नि यहाँ मिनबहादुर गुरुङको जुन एउटा भाटभटेनी जसले चाहिँ जनताहरूलाई काम पनि दिइरहेको, जसले चाहिँ जनताहरूलाई सस्तोमा पनि बिक्री गराइरहेको थियो, त्यो के अरे भाटभटेनी चाहिँ आज जलेर राख भएको छ। भनिसकेपछि यसमा यो जेनजीको आन्दोलन पश्चात यो हुनुको कारण त्यो जुन मिनबहादुर चाहिँ कसरी उनको चाहिँ त्यो भवन जल्न पुग्यो त? तपाईँको त्यो भनाइअनुसार जस्तो अगाडि भन्दै हुनुहुन्थ्यो उनीहरूकै झोलेहरूले काङ्ग्रेसले एमाले, एमालेको काङ्ग्रेसले रिसिबिरहेको कारणले भ्रष्टाचारको कारणले उनीहरूको जल्यो, जेनजीले जलाएको पनि होइन भनिराख्नु भएको छ। तर कुनै पनि नेतृत्व, राजनीतिक नेतृत्व नगरेका मिनबहादुर गुरुङको भाटभटेनी किन जल्यो र माडवाडीहरूको चाहिँ किन छोइएन एउटै पनि, त्यसमा तपाईँले के भन्न सक्नुहुन्छ?
यहाँलाई धन्यवाद त्यसबारेमा। मिनबहादुरजीको जुन भाटभटेनी छ जाउँ ठाउँ ठाउँमै, उहाँको त्यो भाटभटेनी जल्नुको तात्पर्य के होला भन्ने लाग्छ भने यहाँको सरकारमा जति आसीन राजनीतिक पार्टी ठुला दलहरू छन्, चुनावी अभियन्ताका जसले चन्दा मोटो मोटो रकम दियो उनीहरूको सुरक्षित राखियो, जसको तर्फबाट उनीहरूको पार्टी चुनावी अभियानमा खर्च आएन, सहयोग गर्नु भएन। मेरो विचारमा भाटभटेनीको तर्फबाट मिनबहादुर गुरुङजीले आर्थिक सहयोग गर्नु भएन छ।
होइन, तपाईँको एमालेको चाहिँ नि के अरे उसलाई एमालेको सङ्गठन पार्टीलाई तपाईँको काठमाडौँकै मुटुमा रहेको जमिन उनले त अरबौँको जमिन त दान गरेको अस्ति भर्खरै छ 8-9 महिना अगाडि अरबौँको जमिन, र त्यसमा विवाद पनि परिरहेको थियो। एउटा पार्टीलाई एउटा व्यवसायीले चाहिँ किन यसरी दान गरिरहेको छ त भन्ने कुराको चाहिँ विवाद पनि उठिरहेको छ, समाचारमा छ्यापछ्याप्ती छन् ती कुरा। भनिसकेपछि उसको एक चिज फेरि किन यसरी डढ्यो?
अब उस एउटालाई दियो, अर्कोले पाएन, अर्कोले पनि पाएन। एउटा तपाईँको शक्ति पृथ्वीकरण छ।
पृथकीकरण।
के भएकोले गर्दाखेरि अब यहाँ कङ्ग्रेस जस्तै सत्तासीन पार्टी अर्को छ शक्तिशाली, नेकपा माओवादी जस्तै शक्तिशाली नेकपा माओवादी भन्ने पार्टीहरू,
उसो भने मारवाडीहरूले चाहिँ यो देशको अन्य पार्टी र पार्टीका झोलेहरूलाई सबैलाई दिएर पुर्याइरहेको अवस्था हो र मिनबहादुर गुरुङ भाटभटेनीको मालिकले चाहिँ एमालेलाई मात्रै दिएर अरूलाई चाहिँ नदिएको कुरा हो। यहाँले त्यही भन्नु खोज्नु लाग्नु भएको।
यो मलाई लाग्छ त्यतै कता के अलमलमा हुनुहुन्छ र स्वार्थ लिप्त या अहिलेसम्मको नेपालको राजनीति अभियानमा, नेपालको सामाजिक अभियानमा,
अभियानमा
नागरिकहरूलाई राहत दिने अभियानमा, त्यो व्यापारीहरूले पाउनु पर्ने नेपालको राज्यको तर्फबाट पाउने जुन उपलब्धिहरू छ, उहाँहरू सेवा सुविधाहरू दिनुपर्ने, छुट दिनुपर्ने, त्यसबारेमा जसले पैसा मोटो मोटो रकम चुनावी अभियानमा दिन्छन् उनीहरूले भोलि उनीहरूको चुनाव पछाडि पश्चातको उनीहरूको महँगी बढाइमा उनीहरूको मनोमालिन्य ढङ्गले जति बढाए पनि ओके गरेका छ, स्वीकृत गरेर त्यो कुनै पनि वस्तुको मूल्य घटाउने पक्षमा छैन सरकार।
हजुर हजुर। छैन हजुर।
र यसै कारणले नेपालको तपाईँको महँगीले आकाश छोइरहेको अवस्था एउटा पाटो हो। र मिनबहादुर गुरुङजीको तर्फबाट नेकपा माओवादी पनि चन्दा पुगेन होला, नेपाली कङ्ग्रेसमा पनि चन्दा पुगेन होला। त्यस्तै अस्ति यहाँ के के भन्नेहरू पनि थियो, राजावादी राजा ल्याउँछ भनेर राल चौधरीको आन्दोलन पनि चलेको थियो। अनि यो यता कता कता कतातिर यो भन्नै नसकिने, सोच्नै नसकिने यस्तो खालको तपाईँको चिन्तनहरूको कारणले उहाँलाई त्यो आघात पुगेको रहेछ भाटभटेनी र धेरै मान्छेको व्यवसाय खोसिएको अहिले महसुस भएको छ।
हजुर। विशेष केही व्यक्तिहरूको चाहिँ जलेको देखिन्न, केही व्यक्तिहरूको जलेको देखिन्छ।
केही सीमित, अत्यन्तै सीमितमा त्यसो उद्योगहरू त अत्याधिक छ नि त।
ठिक।
मारवाडी अहिले त यहाँले पनि भनिसक्नुभयो, मारवाडीहरूको अत्याधिक उद्योगहरू छ नि त।
हजुर। हजुर।
त्यो उद्योग कुनै पनि एक छुएको छैन, टार्गेट गरिएको छैन।
कसरी कहीँ पनि टार्गेट गरिएन। त्यस कारणले यो विषयहरू आइराख्दाखेरि चाहिँ इन्डियासँग चाहिँ उनीहरूको तालमेल र साँठगाँठ राम्रै भएको कारणले गर्दाखेरि र यो जेएनजी आन्दोलन जुन चाहिँ सफल भयो भन्ने कुराहरू गरिरहँदाखेरि जेएनजीहरू र जेएनजीका पछाडिकाहरू चाहिँ त्यो इन्डियाले नै चलाइरहेको भन्ने कुराहरू देखेको कारणले र साम्राज्यवादी अमेरिकाले चाहिँ भित्री रूपमा यहाँको चाहिँ तपाईँको बारबार फाउन्डेसन जस्तै होइन, बारबार फाउन्डेसनहरू जस्तै अन्य किसिम विभिन्न एनजिओ आइएनजीको मार्फतबाट चाहिँ पैसा सहयोग गरेर यसलाई चाहिँ उथल पुथल बनाएको भन्ने कुराहरू बुझिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो तपाईँको चाहिँ नि मारवाडीहरूको भवन जलेन भन्ने कुराहरूको कुरा सुनिराखिएको छ। यहाँले जसरी प्रश्न पारिराख्नु भएको छ, जनताले पक्कै पनि त्यसलाई बुझिराख्नु भएको छ, मूल्याङ्कन गरिराख्नु भएको छ भन्दै आज विशेष गरी चाहिँ यो जेनजीको आन्दोलन पश्चात एउटा युवा पुस्ता अगाडि देखिँदै गरेको, फोटो अगाडि देखिँदै गरेको यो सुदन गुरुङ भन्ने उसको फैसला अनुरूप ऊ चाहिँ जेनजीको प्रमुख हो भने अनुरूप अगाडि आइरहँदाखेरि उसले चाहिँ नि हर्क साम्पाङलाई चाहिँ फ्यालेर, हर्क साम्पाङको चाहिँ नामै नलिएर र उसले चाहिँ सुशीला कार्कीहरूलाई चाहिँ अगाडि बढाएर आज उनै अन्तरिम सरकारको प्रधानमन्त्रीमा पदयासन हुनुभएको छ हैन। यो अहिलेको वर्तमान सरकारको जो 6 महिने अर्थात् 6 महिनासम्मको अन्तरिम प्रधानमन्त्री ज्यूले आज अनेक किसिमका चाहिँ तपाईँको टिका टिप्पणीहरू सहितको उसले चाहिँ आफ्नो एक किसिमको चाहिँ नि अभिव्यक्तिहरू दिइसकेको छ। त्यो तपाईँले पनि हेरिरहनु भएको छ र सारा जनताले पनि हेरिरहेको छ। यसमा उसले यो 6 महिनाभित्रमा चाहिँ के अरे यो चुनाव गराउन सक्छन् भन्ने कुराको आधारहरू यहाँले के के देख्नु भएको छ र अब यो सरकार चाहिँ कतिन्जेलीसम्म कसरी टिक्छ होला भन्ने विषयवस्तुहरूमा अलिकति स्पष्ट गरिदिनुहोस्।
यो सरकार 6 महिना भयो जुन एनजी आन्दोलनले स्थापित गर्यो, यो सरकार नयाँ सरकार स्थापित हुन पुग्यो। सबभन्दा भ्रष्टाचारी सरकारलाई कुल्चिन सफल भएको छ। त्यसलाई म अत्यन्तै खुसी छु कि नेपालको सम्पूर्ण कुना काप्चाको सबै नागरिकहरू यस बेला एकदम हर्षले गदगद रमाएका छन्। भ्रष्टाचारी बोरा बोरा पैसा हालेर देश लुटेर मुलुक र मुलुकवासीलाई रित्तो टाट पल्टाएर, नेपालको उद्योगहरू टाट पल्टाएर बोरा बोरा पैसा हालेर बसेको यो सरकारको व्यक्तिहरू थिए, नेताहरू, ठुला नेताहरू, यिनलाई युवा विद्यार्थीहरूले कुल्चिन सकेका छन् र आज पाखाभित्र लाउन सकेका छन्। अब यिनलाई खोरमा हुल्नेछन् युवा विद्यार्थीले, जेनजी आन्दोलनले। र यो सरकार स्थापित भयो। यो सरकार अब हाम्रो सुदन गुरुङजीले कसरी ल्याउनु भयो, उहाँको परिचित भएको हैसियतले ल्याउनु भयो या कसरी प्रस्ताव गर्नुभयो, वा हुन चाहिँ उहाँले एककोरै लागेर सुशीला कार्की के सुशीला कार्की भन्नुभयो। तर जे ढङ्गले सुशीला कार्कीजी पनि स्थापित भइसक्नुभयो प्रधानमन्त्रीमा, एउटा पाटोले स्वागत योग्य कदम अगाडि बढाउँदै हुनुहुन्छ। र चुनावी प्रक्रियालाई चाहिँ 6 महिनामा नसक्दा पनि वर्ष म्याद थपेर भए पनि यो संसदीय चुनाव उहाँले गराउनै पर्छ, त्यो जिम्मेवारी हो। राष्ट्रपतिज्यूबाट त्यो म्याद थपिनेछ। यो सरकार बिचैमा असफल हुने छैन र यहाँ सरकार सफल भएर अगाडि बढ्नुहुनेछ। र यो सबै यो संविधानको संशोधनको कुरा पनि उठाइरहेको छन्। जेनजी आन्दोलनले संविधानको संशोधन गरेर प्रत्यक्ष प्रधानमन्त्री र राष्ट्रपतिको चुनावी प्रक्रियालाई अगाडि बढाउनु भएको छ, त्यो कुरा बढाइएको थियो। तर केही केही कोणबाट चाहिँ एकदमै हटबाजिताको कारणले अब यसलाई संसदीय प्रणाली अन्तर्गतै, पुरानै प्रणाली अन्तर्गतै यो अगाडि आउने भयो। त्यसमा चाहिँ केही छैन। यो क्षण पछि अब आउने प्रधानमन्त्रीज्यूले भन्नुभएको छ, मैले सक्दिनँ
हो, मैले यहाँलाई यही कुरो गर्न लागेको कि पुरानै अन्तर्गतले फेरि पुनः आउँदैछ। जेनजीको त्यत्रो देशैभरिको त्यो त्यत्रो ठुलो आन्दोलनले कुनै पनि केही त्यस्तो नयाँ चाहिँ अबको विकास ल्याएको, नयाँ चाहिँ परिवर्तन ल्याएको भन्ने कुरो देखिएन। संविधान उलट पुलट घुमाइ फिराइ है रुम्जाटार भने जस्तै तपाईँको चाहिँ नि त्यही संविधानलाई मानेर जाने भन्ने बित्तिकै चाहिँ जेनजी चाहिँ एउटा फेल भइसकेको हो भन्ने कुरा अहिले तपाईँ त्यो ठाउँमा आइपुग्नु भयो। त्यस कारणले गर्दाखेरि यो तुइएको हो भन्ने कुराहरूमा
होइन। यो संविधान त अत्यन्त गहिरो पाठ हो, मुलुकको राज्यको एउटा अङ्ग हो, मेन अङ्ग हो संविधान। र त्यसलाई तुरन्त फ्याँक्नलाई पनि के संविधान सभाको चुनाव भइसकेको कुरा एउटा पाटो नयाँ संविधान आएको छ।
चुनावैको लागि हो भने त किन चाहिँ जानु त?
अब मात्रै यसलाई चाहिँ यो चाहिँ एउटा संसदीय प्रणाली अन्तर्गत अगाडि बढ्नुपर्ने, तर नयाँ प्रक्रियाद्वारा र नयाँ अब स्वच्छ व्यक्तिहरू छान्ने। यो जुन अब बोरा पैसा खाने नेताहरूको पार्टीहरूलाई चाहिँ एउटा अवसर सबभन्दा खुसीको पाटो के आएको छ भने, म हिजो पनि यहाँ तलतिर दुई चारवटा ठाउँमा गएको थिएँ। लु बल्ल यो पुरानो नेताहरू बोरा पैसा सबै एउटै आवाज छ, बोरा पैसा खाने पार्टीलाई चाहिँ अब चाहिँ एकदम बहिष्कार भन्ने त्यो चाहिँ एकदम खुसीको खबर। कुना काप्चामा त्यो कुरा उठिरहेछ। त्यो पनि त्यो बोरा पैसा लिएर आउँछ कि भन्ने थियो, त्यो बोरा पैसा अब त्यो चल्नै नदिने गरी बोरा पैसा राष्ट्र ब्याङ्कमा थन्क्याउने गरी र आउने उनीहरूको हिसाब किताब जति छ ब्याङ्किङ खातामा रहेको पैसाहरू त्यसलाई निषेध गरेर राष्ट्रियकरण गरेर राष्ट्रिय सम्पत्तिको रूपमा त्यसलाई परिणत गरेर उहाँको त्यो त्यो पैसाले जनमत किन्ने जुन आकाङ्क्षा छ त्यसलाई चाहिँ अब निश्चित पार्नुपर्छ यो सरकारले र त्यसै यही प्रक्रियालाई चाहिँ अगाडि बढाउनुपर्छ र जनताको जनअधिकारलाई चाहिँ अत्यन्तै बलियो पार्नलाई यो सरकार लागि पर्नुपर्छ र जनताहरू पनि नागरिकहरू पनि अत्यन्तै सचेत रहनुपर्छ। फेरि पनि पैसा त्यही पैसा बोकेर आउलान् कि यो छक्क्याउने काले मुसुन्डीहरू फेरि पनि भन्ने सचेत रहनुको लागि गाउँ टोल क्षेत्र नगर सबैतिर जिल्ला प्रत्येक ठाउँमा जेनजीहरू सचेत, युवा विद्यार्थीहरू सचेत रहनुपर्छ र आफ्नो घरमा रहेका पुरानो शैली बोकेको, पुरानो सोच बोकेको आफ्नो बाबा आमा, मामा माइजू, काका काकी सबलाई सम्झाउँदै सबलाई एकदमै सम्झाइ बुझाइ गरेर अब मुलुकलाई नयाँ दिशातिर अग्र गतिमा लानुको लागि, मुलुकलाई तपाईँको युरोपियन ढाँचामा अगाडि बढाउनुको लागि, युरोपियन दाँजोमा पुर्याउनुको निम्ति यी भ्रष्टाचार मुक्त देश बनाएर, भ्रष्टाचार मुक्त मान्छेहरू ल्याएर, भ्रष्ट मान्छेहरू फ्याँकेर स्वच्छ स्वतन्त्र मान्छेहरू ल्याएर चाहिँ यो नेपालको आमूल परिवर्तन र नेपालको काँचुली फेर्ने, नेपाल आमाको मुहार फेर्ने कार्यक्रममा चाहिँ युवा यो जेनजी आन्दोलन लागि पर्नेछ। अझै पनि जेनजी आन्दोलन सेलाएको छैन र जो जति अहिले बोरामा पैसा खानेका त्यो नन्दी भिरिङ्गीहरू छन्, आत्तिरहेको मस बस्ने जस्तो मान्छेहरू अत्यन्तै आत्तिरहेको छ।
छैन।
अब उनीहरूको मुख मोसिनी भयो, मुख मोसिनी भएको कारणले गर्दाखेरि उनीहरू खान नपाउने एउटा भोक हडतालमा मान्छे भोकै बसेको, 7 दिनसम्म भोकै बसेको मान्छे कसरी आत्तिन्छ? त्यही पाराले आत्तिन लागेको आत्तिको हो। र ऊ एउटा हात्ती र नाङ्लो ठटाउनु खोजेको, हात्ती नाङ्लो ठटाएर भाग्दैन, तर्सिँदैन हात्ती। महेश बस्ने जस्तो एउटा कुनै देशद्रोहीहरूलाई सपोर्ट गर्ने, नेपालको अग्रगतिलाई रोक्ने सोच, नेपालको परिवर्तनलाई रोक्ने सोच, नेपाली नागरिकहरूको अधिकारलाई रोक्ने सोच, नेपाली नागरिकहरूलाई भोकभोकै राख्ने सोच, यस्तो सोच भएका व्यक्तिहरू यो युवा विद्यार्थीले बढाएर फ्याँक्नेछन्। यिनी धेरै केही क्षणको लागि बरबराउँदैछन्, यो कुनै ठुलो कुरा छैन। यो खानु र अब गोजीमा पैसा हाल्नु नपाउने भइसकेपछि व्यक्ति स्वार्थमा तल्लीन भएर लाग्नुबाट पछाडि हट्नुपर्ने अवस्था भइसकेको कारणले गर्दाखेरि पनि उहाँहरू आत्तिनु भएको छ। र यो सरकार अब यो संविधान अहिलेको लागि यही पुरानो संसदीय संविधानको प्रक्रियाद्वारै अगाडि आउँदा पनि अब चाहिँ के प्रक्रिया कहाँ आउँछ भन्नुहुन्छ भने यही दुई तिन चारवटा ठुलो पार्टीको नाममा चलेको छ अहिले। यो तिन चार ठुलो पार्टीको रूपमा आउने केही नेताहरू चाहिँ अब निश्चित रूपमा त्यो संसदमा खुट्टा हाल्नु सक्ने छैनन्। 2048देखिको 2000 तपाईँको 86 87 87 88सम्मको चुनावमा आइसक्दासम्म निरन्तर ढङ्गले तपाईँको चार पाइला हिँड्दाखेरि दम बढेर कहाँ पुग्छ, संसदको जिम्मेवार नेतामा बसिरहेको छ। अनि यसो यस्तो नेताहरू, कुइगन्ते सोच भइसकेको नेताहरू सास फेर्न नसकेको अवस्थामा यो सत्ताको बागडोर सम्हाल्नु खोजिरहेका छन्, सम्हालिरहेका छन्। यस्तो व्यक्तिले गरेको नेतृत्वको सरकारमा नेपालले कहाँ काँचुली फेर्छ, नेपाली जनताले कहाँ सुख पाउँछ, नेपाल कहाँ ऐन चैनमा अगाडि बढ्न सक्छ, अनि विदेशको सामान घुँडा टेक्छ। लिपुलेखको कुरा उठिरहेको छ तपाईँको अहिले यत्रो बिना यही लिपुलेखमा चाहिँ यिनै नेताले कमिसन खाएको भरमा आज भारतीय विस्तारवादीको जस्तो राष्ट्र जुन अगाडि आइरहेछ त्यो बाधकको रूपमा यही नेपाली अहिले केपी शर्मा ओली, शेरबहादुर देउवा यिनै दुईटाको मिलो महत्त्वमा चाहिँ भारतीय सेना र भारतीय प्रहरीहरू त्यहाँ लिपुलेखदेखि वारी नै परेड खेलिरहेको छ।
हजुर। भूमिमा।
नेपाली भूमिमा परेड खेलिरहेको छ। अनि उनीहरूको नेपालको सेना, नेपालको पुलिसहरू त तपाईँको कहाँ त्यसको पर लगभग 1000 मिटरदेखि पूर्वमा छ। उनीहरू त्यत्रो परेड खेलिरहेको छ। यिनीहरू टेबल वार्ताद्वारा भनिरहेको छ, कमिसन खाएर उनीहरूलाई एकदम फोका छोडिरहेको छ।
परेड खेल।
एउटा तपाईँलाई उदाहरण कहाँ भन्छु भने
हजुर।
यो मोदी नेपाल, भारतीय प्रधानमन्त्री मोदी, नरेन्द्र मोदी नेपाल आउँदाखेरि यी सबै नेपालको ठुला दल, सबै पार्टीको नेताहरू दल नेपालको संसदभित्रै नेपाललाई भारतबाट थिचोमिचो भएको कुन चाहिँ पाटो छ, के केमा नेपाल चाहिँ भारतभन्दा मुनि परेको छ, भारतबाट नेपाल शोषित हुनु परेको कुन कुन विषय छ, आजै प्रस्ताव गर्छु म, आजै म भोलि लगेर म तपाईँ भारत संसदबाट त्यसलाई अनुमोदन गरेर त्यसलाई म फुकुवा गर्छु र नेपाललाई स्वतन्त्र भूमिको रूपमा छोड्छु। र नेपालको सीमा कति हो एकछिन गरेर भन्नु, अहिले प्रस्ताव गर्नु। कहाँ नेपाल 1950 सोगरी सन्धिमा नेपाल कति ठगिएको छ, त्यसलाई पुनः अवलोकन गरौँ भने उसले प्रस्ताव आफूले गर्ने ठाउँमा उसले प्रस्ताव गर्दा पनि चुइकसम्म बोलेको छ नेकपा माओवादी। उसको सदस्यले एकजना त्यो तपाईँको गोपाल किराँतीले त्यो भारतीय राज्य जुत्ताको झट्टी हानेका छन्। त्यो उनको पार्टीको केन्द्रीय अध्यक्ष मोदी, नरेन्द्र मोदी भारतीय प्रधानमन्त्री आएर नेपाल कुन चाहिँ कुरामा ठगिएको छ त्यसलाई पुनरावलोकन गरौँ, म त्यसलाई सच्याउँ, म नेपाललाई ठग्ने पक्षमा छैन भनेर भारतीय प्रधानमन्त्री प्रस्ताव गर्दा धरि नेकपा एमालेको तत्कालीन त्यतिखेर प्रधानमन्त्री झलनाथ खनाल, माधव नेपाल, शेरबहादुर देउपा, रामचन्द्र पौडेल वर्तमान राष्ट्रपतिज्यू, सबै चाहिँ कोही बोल्नु सक्नु भएको होइन उहाँहरू। भनेपछि उहाँहरू नेपालको लागि एउटा बिक्रीको थलोमा राख्ने हो कि नेपालको हित गर्ने हो? उहाँ कति गर्नु भएको छ उहाँहरूले? प्रश्न छ नि कुरा। पोहोर सरिता गिरीको कुरा आइरहेको थियो, सरिता गिरीलाई तपाईँको यो त राजा महेन्द्रदेखिको उठेको कुरा हो, लिपुलेखको कुरा त भरे उहाँले इतिहास कोट्याउँदै हुनुहुन्थ्यो। अझै म भारतीय कति त्यहाँको सम्झौताको पत्र म लिएर आउँछु भनेर जान लाग्यो, होइन त भागी भनेर बोर्डर, जनकपुरको बोर्डरमा समातेर ल्याए। लास्टमा तपाईँको मधेसी जनअधिकार फोरमको उहाँ सांसद बन्नुभएकोले सांसद पदबाट धरि राजीनामा गर्नु लगाए यही विषयमा, लिपुलेखको विषयमा। र सीमाको सवालमा पनि नेपालको कुनै पनि सम्झौता, सन्धि सम्झौतामा चाहिँ नेपालको अहिलेसम्मको शासकहरू ताकि 2048देखि यता आएको शासकहरू जुन नेकपा एमाले, नेकपा माओवादी, नेपाली कङ्ग्रेस तिनटै पार्टी हो नि। यो तिनटै पार्टीको अध्यक्षहरू, यो तिनटै पार्टी चाहिँ भारतमुखी अत्यन्तै रहेको कारणले र अहिलेको शासन परिवर्तनको समयमा पनि केही हातहरू हुनसक्छ, म त्यसलाई दुत्कार्दिनँ। अमेरिकामा के छ कि नेपाल त तलखेल गर्ने थलो नै हो नि इन्डिया र अमेरिकाको, यो स्वाभाविक स्वीकार्न सकिन्छ। उहाँहरू के के माध्यमबाट नेपालको सानो सानो कुरालाई, नेपाली जनताको कुरालाई यो न्यून अवस्था, नेपाली जनता गरिबी पीडाको कारण, नेपालको गरिबी पीडाको कारणले अनि उहाँहरूले एउटा हस्तक्षेप गरेर ल्याउने के के कार्यक्रम ल्याएर चाहिँ हस्तक्षेप गर्नुहोस् भन्ने यो प्रक्रिया हुँदै आएको छ। तर नेपालको शासकहरू सचेत रहनुपर्ने कुरामा चाहिँ नेपालको शासकहरू चाहिँ सानो सानो कुराहरू लोभिएर चाहिँ बिकाउको दसैँको एउटा भीमसेनी बोका बिक्री भएको बोका सर बिक्री भइरहेको भारतले किनिरहेको कारणले नेपाल मुनि परेको छ। अब यो जस्तो साहसी नागरिकहरू चाहिँ नेपालको शासकमा स्थापित गर्नलाई जेनजी आन्दोलनले फेरि पनि अब सुत्ने छैन। जेनजी आन्दोलनले अब नेपालको प्रत्यक्ष यो मुटुको यो माटोको सुगन्ध बोक्ने नागरिक, यो यहाँको मूलवासी कुनै नागरिक रूपबाट यहाँको शासक को रूपमा स्थापित गर्नुको लागि पनि जेनजी आन्दोलनबाट एउटा टेवा पुग्छ भन्ने मलाई लागेको छ। र नेपालको आमूल परिवर्तनको निम्ति पनि जेनजी युवा विद्यार्थीहरूले जुन साहस प्रस्तुत गर्नुभएको छ, देखाउनु भएको छ, उहाँहरूलाई म हार्दिक धन्यवाद चढाउँछु। र उहाँको यो साहस कहिले स्थापित गर्नु के विस्थापित गर्नु हुँदैन, यसलाई स्थापित गरेर लानुपर्छ। र यहाँको जति नागरिक अगुवाहरू हुनुहुन्छ, जति यहाँको मानव अधिकार हुनुहुन्छ, सबले उहाँलाई साथ सहयोग गर्नुपर्छ। नेपालको शासकहरूले पनि साथ सहयोग गर्नुपर्छ। यो भ्रष्टाचार मुक्त राज्य बनाउनलाई पनि त्यतिकै जेनजी आन्दोलनले सहायता गर्ने, अगाडि नेतृत्व गर्नेछ।
धन्यवाद छ।
अझै भ्रष्टाचार मुक्त आन्दोलन बाँकी छ अझै। अब कर्मचारीको बिचमा छिर्नु बाँकी छ। पुलिस प्रशासनले तपाईँको अत्यन्तै जनतालाई दुःख दिइरहेको छ अहिले पनि। यस बेला मल जनतालाई हाहाकार भइरहेको छ, मल सबै लुकाएको छ,
अझै जेनजीको आन्दोलन पश्चात पनि अझै भ्रष्टाचार चाहिँ उत्तिकै छ भन्ने कुरो
अब उतै छ। यो मौला भ्रष्टाचार अत्यन्तै मौलाइरहेको छ।
मौलाइरहेको छ,
यो यसको मुना टुसा भाँच्नुपर्छ र जरै उखाल्नुपर्छ, टुसा भाँच्दै जरै उखालेर फ्याँक्नुपर्छ।
जरै जरै उखाल्नुपर्छ भन्ने कुराहरू।
र यो शासकहरूलाई निमिट्यान्न पार्नुपर्छ र नयाँ पिँढीबाट चाहिँ अब नेपालको शासक प्रशासक स्थापित गर्नुलाई नेपालको यो जुन जेनजी आन्दोलनले नेपालको युवा विद्यार्थीको शक्तिले चाहिँ यसलाई नेपालमा आमूल परिवर्तनको रूपमा नेपाल नयाँ नेपाल स्थापित गर्ने जुन सपना जेनजीको छ त्यसलाई साकार पार्नलाई नेपालको जेनजी आन्दोलन सफल हुनेछ र नेपाली जनताले साथ दिनेछन् भन्ने कुरा पनि, नेपाली प्रत्येक नागरिकले पनि साथ दिनेछन् भन्ने कुरा मैले आशावादी लिएको छु।
ठुलो सहयोग गरे छ। लगभग हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ र विशेष गरी वर्तमान अन्तरिम सरकारका प्रमुख, सरकार प्रमुख चाहिँ सुशीला कार्कीज्यूले केही वक्तव्यहरूमा चाहिँ यो संशोधन, यो संविधानलाई संशोधन गर्न पनि नसकिने भन्नुभएको छ र प्रत्यक्ष प्रधानमन्त्री र राष्ट्रपति चुनावहरू पनि हुँदैन र गर्न सकिँदैन भन्ने कुराहरू छ। यो जेनजीको आन्दोलनले त्यही कुरोको चाहिँ एउटा खाँचो होइन, त्यही कुरोलाई चाहिँ महसुस गरेर चाहिँ अगाडि बढिरहेको, तर अहिले फेरि त्यसले चाहिँ त्यही कुरोलाई चाहिँ तपाईँको ब्लक गरिदिरहेको अवस्थाहरू छ। अब यसमा नेपाली जनताले के आशा गर्ने, छोटो रूपमा भनिदिनु होला।
नेपाली जन यो चाहिँ तपाईँको यो जेनजीले त्यो पावर चाहिँ प्रस्तुत गर्नु पर्थ्यो, सकेन। किनभने जेनजीले मात्रै भन्ने कुरा भयो, राष्ट्रपति एउटा पार्टीको सदस्य हो। नेपालको सन्दर्भमा के छ भने राष्ट्रपति भइसकेपछि पार्टीको सदस्य परित्याग गर्नुपर्ने, त्यो पार्टी सदस्य परित्याग नगर्ने अनि पार्टीको हितको काम गरिरहने भित्री रूपमा। न ऊ त नेपालको राष्ट्रपिता भइसकेको व्यक्ति हो नि, त्यस्तो कोठामा त्यो पद हो नि त राष्ट्रपिता। त्यो राष्ट्रपिताको भूमिका निर्वाह नगरेर एउटा पार्टी पिताको रूपमा भूमिका निर्वाह गरेको कारणले पनि यो संविधान संशोधन हुन नसकेको एउटा पाटो हो। र प्रत्यक्ष निर्वाचन प्रणालीको जुन प्रक्रियाहरू छ यसलाई पनि बन्देज लाउने काम जहाँसम्म राष्ट्रपति अनि यिनकै अझै ब्याक भएको पार्टीहरूको ब्याक हुनु परेको, इन्डिया आन्दोलन ब्याक गरेको पार्टीहरूको केही भित्री भित्री एकदमै दममा छ, यी शासकहरूमा धेरै छ यिनको पार्टीभित्रको मान्छेहरू, त्यस कारणले यसको त्यो भरौटीहरू छ, त्यो भरौटीको कारणले पनि यसलाई सफल हुन सकेन। र पनि भोलिको दिनमा नेपालको माटो सुहाउँ, नेपालको माटो, नेपाल आमाको सपुत, नेपाल आमाको दुध चुसेको भूमिपुत्र एक दिन आउँछ। यो आउने निर्वाचन पश्चात त्यस्तो नेपालको सुगन्ध बोकेको एउटा व्यक्ति आएर त्यो नेपालले खोजे, नेपाली आमाले खोजेको एउटा पुत्र नेपाल आमाले यो संविधानबाट, यो चुनावबाट जन्माउनेछन्। त्यो त्यहाँबाट आशा गर्न सक्छौँ हामीले त्यो एउटा नेपाल आमाको साँचो पुत्रको रूपमा आएर नेपालको नेतृत्व गरेर नेपाल सुन्दर नेपाल बनाउने परिकल्पना गर्नुहुनेछ।
यहाँको विचार विषयवस्तुलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु र आज हामीसँग यहाँले चाहिँ आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो र केही विचार विषयवस्तुप्रति हामीलाई जानकार गरिदिनु भयो र यसको लागि पनि यहाँलाई महत्त्वपूर्ण आफ्नो समयको बावजुद पनि आइदिनु हुँदाखेरि यहाँलाई चाहिँ हार्दिक धन्यवाद ज्ञापन गर्दै अन्त्यमा यहाँले चाहिँ नि के अरे मेची टाइम्स अनलाइनलाई यहाँले यस मेची टाइम्स अनलाइन मार्फतबाट चाहिँ आफ्ना यस देशका जनताहरूलाई कसरी आफ्नो एउटा सन्देश छाड्न विचार गर्नुभएको छ, एउटा सन्देश छोटो रूपमा दिनको लागि पनि म यहाँलाई हार्दिक अनुरोध गर्दै
म यहाँलाई
आफ्नो विचार बोलिदिन हुन अनुरोध गर्छु।
धन्यवाद चढाउँछु। नेपाली जनताले अब अन्तिम समयमा बहादुरता देखाउनु पर्ने आवश्यक छ। नेपाली जनताले यी कुहिएको सडे गलेको पार्टीहरूलाई अलिकति नेपाललाई तपाईँको 1400 शताब्दी पछाडि धकेल्ने सोच भएको यो पार्टीको नेतृत्वलाई आउने चुनावसम्म परास्त गरेर धुलोमा मिलाएर यी पार्टीहरू, यी तिन चारटै पार्टीलाई धुलोमा मिलाएर अब नयाँ नेपालको सुन्दर नेपालको परिकल्पना गर्ने, सुन्दर नेपाललाई अगाडि बढाउने जुन सोच भएको व्यक्तिहरू स्वतन्त्र रूपमा आउनुहुनेछ, बुद्धिजीवी आउनुहुनेछ, नागरिक समाजबाट आउनुहुनेछ, सबलाई यहाँले त्यस्तो व्यक्तिलाई चुन्नुहुनेछ र नेपाल सुन्दर नेपाल यो तपाईँको भ्रष्टाचार मुक्त नेपाल बनाउनको निम्ति, अनियमितताबाट स्वतन्त्र राख्नको लागि, नेपाल मुक्त एकदम स्वच्छ जनमुखी सरकार बनाउनको लागि यहाँले त्यस्तो पार्टीहरू चुन्नु, त्यस्तो स्वतन्त्र व्यक्ति अथवा त्यस्तो पार्टीको मान्छेहरूलाई, त्यस्तो व्यक्तिहरूलाई चुन्नुहुनेछ र नयाँ नेपालको परिकल्पना यहाँहरूको हातमा छ। यहाँहरूको भाग्य र भविष्य, यहाँहरूको वंश सन्ततिको भाग्य भविष्यको लागि यहाँहरूको आफ्नै सोच यहाँहरू गहिरो साथ सोचिदिनु हो, सोचेर चाहिँ यो जेनजी आन्दोलनलाई साथ सहयोग गरिदिनु हुन म यो मेची टाइम्स अनलाइन द्वारा यहाँहरू सबैलाई हार्दिक अपिल गर्दै मेरो विचार पनि यही टुङ्ग्याउँछु। धन्यवाद। मलाई निम्त गरिदिनु हार्दिक धन्यवाद। नमस्कार।
हस्, यहाँलाई पनि धन्यवाद।